नमस्ते। एन्जल कोरियन भाषा चाबेल शाखाबाट नियमित रूपमा बेसिक युट्युब अनलाइन क्लासबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी आजको अङ्कमा पनि उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले योभन्दा अघिल्लो अङ्कमा गण र आया अय राम्रोसँग सिक्नुभयो जस्तो मलाई लाग्छ है त। आज हामी त्यही गण र अनि त्यस पछाडि आया अय मिक्स गरेर शब्द अर्थात् वर्ड बनाउने तर्फ लाग्छौँ है। आउनुहोस्, ढिला नगरिकन हामी आजको टपिकलाई लिइहालौँ। आजको टपिक हाम्रो छ अक्षर निर्माण तथा बनावट, व्यञ्जन प्लस एकल वर्ण। अर्थात् हामीले यहाँनिर के गर्छौँ त है, व्यञ्जनलाई र स्वर वर्ण अर्थात् कन्सोनेन्ट र भवेललाई मिक्स गर्न सिक्छौँ। किनभने जस्तै नेपालीमा हामीले क ख ग घ हैन, अनि त्यसै गरी अ आ इ ई पढेर कन्सोनेन्ट स्वर वर्ण दुईटालाई मिक्स गरेर अनि हामीले के अरे शब्द बनाएका थियौँ भने अब हामी कोरियनमा पनि त्यही गर्छौँ है त। ल, अब यो लाइनमा लेखौँ हामी गणदर लेखौँ है। ग न द र म ब स अ ज छ ख थ फ अनि ह। ल, यति त तपाईहरुले पनि लेख्नुभयो होला। पक्कै पनि कापी कलम लिएर बस्नु भएको छ भने यस्तै बनाएर अनि यसै गरी लेख्ने प्रयास चाहिँ गर्नुहोस् है। ल, अब म यतापट्टिको लाइनमा लेख्छु। यहाँनिर थोरै आ या अ य ओ यो अनि उ अनि यु अनि उ अनि इ है त। ल, यसरी तपाईहरुले पनि आफ्नो कपीमा प्र्याक्टिस गर्नुहोस् है। ल, यस्तै बनाउनु भयो। ल, ठिक छ। ल, अब हामीले यहाँनिर मेन कुरा ध्यान दिनुपर्ने कुरा के छ भने हामीले अब यो यसरी यो स्ट्रक्चर त बनायौँ, अब कुनलाई कहाँ कसरी राख्ने त नि भन्ने छ है। म थोरै यता डेमो लेखिदिन्छु अनि त्यसैको आधारमा यता बनाऊँ है त। ल, म यहाँ लेखिदिन्छु कन्सोनेन्ट, कन्सोनेन्टको पछाडि, कहाँ पछाडि, पछाडि लेखिने भवेल मात्रै लेख्छु है त। ल, आ या अ य र इ हो भने कन्सोनेन्टको तल, तल अर्थात् मुनिपट्टि तल लेखिने भवेल भने के के हो त भन्दा ओ यो उ यु र उ। ल, यो हुन् है। जस्तै इक्जाम्पल असँग जोडेर लेखौँ आ या अ य हुन् भने अनि त्यसै गरी इ, यो चाहिँ कन्सोनेन्टको पछाडि लेखिने भवेल हो है। यो एक नम्बर दिउँ यसलाई। अनि त्यसै गरी दुई नम्बरमा ओ यो उ यु र उ यसरी लेखिन्छ है। यो चाहिँ दुई नम्बरमा है। अब पछाडि र तल भनेको अर्थ त्यो। ल, अब हामी यहाँ शब्द बनाऊ, वाक्य बनाऊ है त। एउटा एउटा शब्द बनाऊ। र जस्तै ग प्लस आ अक्षर बनाऊँ है हामीले। ग प्लस आ गा, ग प्लस या ग्या, अनि त्यसै गरी ग प्लस अ ग, अनि त्यसै गरी ग प्लस य ज्ञ, अनि त्यसै गरी अब यहाँ तल लेखिन्छ है, यसरी लेखिन्छ ग प्लस ओ गो, ग प्लस यो ग्यो, अनि त्यसै गरी ग प्लस उ गु है। अनि त्यसै गरी ग प्लस यु ग्यु, अनि त्यसै गरी ग प्लस उ गु, अनि त्यसै गरी ग प्लस इ गी, यसरी लेखिन्छ है। मैले यहाँहरूलाई हिजो भनेको पनि थिएँ, दुईवटा लाइनवाला य क्याटेगोरीको हो भने सिङ्गल लाइनवाला के क्याटेगोरीको? अ आ क्याटेगोरीको है। यसै गरी ल हेर्नुहोस् त, जहाँनिर अ आ क्याटेगोरीको छ त्यहाँनिर हामीले सिङ्गल सिङ्गल लेखेका छौँ, गा, ग, गो, गु अनि गु अनि गी। अनि जहाँ जहाँनिर य क्याटेगोरीको छ त्यहाँनिर हामीले लेखेका छौँ यसँगै है, ग्या, ग्य, ग्यो, ग्यु, यसरी लेखेका छौँ है। ल अर्को पनि बनाउँ हामी, नको बनाउँ है त। न प्लस आ ना हो, कति पर्फेक्ट है, सिकिसक्नु भयो नि कति चाँडै। न्या न्या है। अनि त्यसै गरी न प्लस अ न हो, यसै गरी बोल्दै लेख्दै गर्नुहोस् है। न प्लस य न्य, न प्लस ओ नो, अनि त्यसै गरी न प्लस यो न्यो, अनि न प्लस उ नु, अनि न प्लस you new, अनि न प्लस उ नु हो, अनि त्यसै गरी न प्लस इ नि हो, पर्फेक्ट। यसै गरी लेख्दै बोल्दै लेख्दै गर्नुभयो भने दिमागमा बस्छ है। ल अब हामी हेरौँ दको, the plus आ दा, the plus या द्या, यहाँ आदि द हुन्छ है। अनि त्यसै गरी the plus a the, the plus य द्य हो। कति टाढो हुनुभयो नि है, कोरियन भाषा त कति चाँडो सिकिन्छ नि। अब हामीले the plus ओ दो तल लेख्ने है, यहाँनिर दो लेखौँ। The plus यो द्यो हो, अनि त्यसै गरी the plus उ दु दु है। अनि त्यसै गरी the plus you द्यु, अनि त्यसै गरी the plus उ दु, अनि त्यसै गरी the plus इ दि, यसरी लेख्ने है त। सकिन्छ नि है। ल म एकचोटि यो हुन त म सबैको लेखिदिन्छु हैन, अनि तपाईहरुले पनि यसै गरी बोल्दै लेख्दै बोल्दै लेख्दै बोल्दै लेख्दै सम्झिँदै लेख्दै सम्झिँदै लेख्दै प्र्याक्टिस चाहिँ एकदमै गर्नुपर्छ नि है। ल अब यहाँनिर हेरौँ रको, र प्लस आ रा, र प्लस या आदि र अनि र्या, अनि त्यसै गरी र प्लस अ र, र प्लस य आदि र अनि य र्य, अनि त्यसै गरी र प्लस ओ रो, अनि र प्लस यो र्यो आदि र अनि यो है। अनि त्यसै गरी र प्लस उ रु, अनि त्यसै गरी र प्लस you आदि र अनि यु र्यु है। अनि त्यसै गरी र प्लस उ रु, अनि त्यसै गरी र प्लस इ री, यसरी है। ल अब फेरि मको पनि हेरिहालौँ न त, हैन त। म प्लस आ मा, म प्लस या आदि म अनि या म्या है। अनि त्यसै गरी म प्लस अ म, अनि त्यसै गरी म प्लस य म्य, अनि त्यसै गरी म प्लस ओ मो, अनि त्यसै गरी म प्लस यो म्यो है, म्यो म्यो, अनि म प्लस उ मु, अनि म प्लस you you आदि म you you है म्यु। अनि त्यसै गरी म प्लस उ मु, म प्लस इ मी हो। यसरी लेख्ने प्रयास गर्ने है त। ल अब ब को पनि हेरिहालौँ। ब प्लस आ बा। वाउ कति छिटो है। ल तपाईँ भन्नु, म यहाँ लेख्छु है त। ल यो के भयो अरे अब? वाउ कसले भन्नुभयो? ब्या, गुड। अनि अब यो भन्नुहोस्। ब, गुड हो। यसै गरी बोल्दै लेख्दै गर्ने है। ब, अनि त्यसै गरी ब प्लस य आदि ब अनि य ब्य। अनि त्यसै गरी ब प्लस ओ बो, अनि ब सरी ब प्लस यो आदि ब अनि यो ब्यो है। अनि त्यसै गरी ब प्लस उ बु, अनि ब प्लस you आदि ब यु, अनि त्यसै गरी ब प्लस उ बु, अनि त्यसै गरी ब प्लस इ बी हो। ल अब हामी स को पनि बनाइहालौँ न त। स प्लस आ सा, स प्लस या आदि स अनि या है स्या हो। अनि स प्लस अ स प्लस अ स, अनि त्यसै गरी स प्लस य आदि स अनि य स्य है। अनि त्यसै गरी स प्लस ओ सो, स प्लस यो आदि स अनि यो स्यो, अनि त्यसै गरी स प्लस उ सु, अनि त्यसै गरी स प्लस you आदि स अनि यु स्यु, अनि त्यसै गरी स प्लस उ सु, अनि त्यसै गरी स प्लस इ सी है। यसरी लेखिन्छ। पक्कै पनि यहाँहरूले यहाँसम्म त लेख्न मजाले सक्नुहुन्छ हैन त? ल अब हामी जाउँ अमा है। अब यो अमा फेरि कस्तो हुन्छ भने हुन त धेरै जसो साथीहरूले यो अ हैन यसै गरी भवेलसँगै लेखिदिनुहुन्छ र भवेल हो भन्नुहुन्छ। हुन त त्यो केही फरक चाहिँ होइन हैन, भए पनि अ एउटा कन्सोनेन्ट हो, तर यो अ फेरि कस्तो भने साइलेन्ट भएर भवेलको उच्चारण गरिन्छ, त्यति मात्रै फरक हो है। ल अ प्लस आ आ, अ प्लस आ आ, अनि अ प्लस या या, अ प्लस अ अ, अनि त्यसै गरी अ प्लस य य, अनि अ प्लस ओ ओ, अनि त्यसै गरी अ प्लस यो यो, अनि अ प्लस उ उ, अनि त्यसै गरी अ प्लस you you, अनि अ प्लस उ उ, अनि अ प्लस इ इ, यसरी लेखिन्छ है। अब इक्जाम्पल म यहाँनिर लेखिदिन्छु। अ प्लस आ गरिसके पछाडि अ आ लेख्न मिल्दैन, अ प्लस या लेखिसके पछाडि है यहाँनिर अ या लेख्न चाहिँ हुँदैन, किनभने यो अ के हुन्छ त साइलेन्ट मानिन्छ, अर्थात् यो अ साइलेन्ट वर्ड हो, भवेलसँगै सन्धि भएर उच्चारण हुन्छ है। यो कुरा चाहिँ ध्यान दिनुहोस् है त। ल अब हामी हेरौँ जको, ज प्लस आ जा, अनि ज प्लस या ज्या, अनि ज प्लस अ ज, अनि त्यसै गरी ज प्लस य ज्य, ज प्लस ओ जो, अनि त्यसै गरी ज प्लस यो ज्यो, ज्यो है अनि त्यसै गरी ज प्लस उ जु, अनि त्यसै गरी ज प्लस you ज्यू, अनि त्यसै गरी ज प्लस उ जु, अनि त्यसै गरी ज प्लस इ जी, यसरी लेखिन्छ। ल, अब हामी हेरौँ छ को। ओके, छ प्लस आ छा, छ प्लस या आदि छ अनि या छ्या है। अनि त्यसै गरी छ प्लस अ छ, अनि त्यसै गरी छ प्लस य आदि छ अनि य छ, अनि त्यसै गरी छ प्लस ओ, छ प्लस ओ छो, ठिक छ। ल, अनि त्यसै गरी छ प्लस यो आदि छ अनि यो है, आदि हो है यो। अनि त्यसै गरी छ प्लस उ छु, अनि त्यसै गरी छ प्लस you आदि छ अनि यु छु, अनि त्यसै गरी छ प्लस उ छु, अनि त्यसै गरी छ प्लस इ छि, यसरी लेखिन्छ है। ल, अब हामी ख को पनि बनाइहालौँ न त। ल, ख प्लस आ खाए, अनि ख प्लस या आदि ख अनि या ख्या हो, अनि ख प्लस अ ख, अनि त्यसै गरी ख प्लस य आदि ख अनि य ख्य, अनि त्यसै गरी ख प्लस ओ खो, अनि त्यसै गरी ख प्लस यो है, ख प्लस यो आदि ख अनि यो ख्यो, अनि त्यसै गरी ख प्लस उ खु, अनि त्यसै गरी ख प्लस you आदि ख अनि यु ख्यु, अनि त्यसै गरी ख प्लस उ खु, त्यसै गरी ख प्लस इ खि, यसरी लेखिन्छ है। ल, अब थको पनि हेरिहालौँ हामी। थ प्लस आ था, अनि त्यसै गरी थ प्लस या आदि थ अनि या थ्या, अनि त्यसै गरी थ प्लस अ थ, त्यसै गरी थ प्लस य आदि थ अनि य थ्य है, अनि थ प्लस ओ थो, अनि त्यसै गरी थ प्लस यो आदि थ अनि यो थ्यो है, अनि त्यसै गरी थ प्लस उ थु, अनि त्यसै गरी थ प्लस you आदि थ अनि यु थ्यु, अनि त्यसै गरी थ प्लस उ थु, अनि त्यसै गरी थ प्लस इ थि हुन्छ है। ल, अब फ को पनि हेरिहालौँ न त। फ प्लस आ फा, फ प्लस या आदि फ अनि या फ्या है, अनि त्यसै गरी फ प्लस अ फ हो, यसरी है। अनि त्यसै गरी फ प्लस य आदि फ अनि य फ्य फ्य हो, अनि त्यसै गरी फ प्लस ओ फो, अनि फ प्लस यो आदि फ अनि यो फ्यो, अनि त्यसै गरी फ प्लस उ फु है, अनि त्यसै गरी फ प्लस you आदि फ अनि यु फ्यु, अनि त्यसै गरी फ प्लस उ फु, अनि त्यसै गरी फ प्लस इ फि, यसरी लेखिन्छ है। पक्कै पनि यहाँहरूले अब यसै गरी प्र्याक्टिस गर्नुहुन्छ। अब यो हको पनि लेखिहालौँ है त। ल, म यसरी लेख्छु, ह प्लस आ हा, अनि त्यसै गरी ह प्लस या आदि ह अनि या या। अनि त्यसै गरी ह प्लस अ ह। अनि त्यसै गरी ह प्लस य आदि ह अनि य य है। अनि त्यसै गरी ह प्लस ओ हो। अनि त्यसै गरी ह प्लस यो आदि ह अनि यो यो। अनि त्यसै गरी ह प्लस उ हु। अनि त्यसै गरी ह प्लस you आदि ह अनि यु यु। अनि त्यसै गरी ह प्लस उ हु। अनि त्यसै गरी ह प्लस इ इ। यसरी लेखिन्छ। पक्कै पनि विद्यार्थी साथीहरू, अब यसै गरी यहाँहरूले कोरियन 12 खरी लेख्न मजाले सक्नुहुन्छ। अनि एउटा कुरा नि साथीहरू, तपाईहरुले यसलाई चाहिँ यो स्ट्रक्चरलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। भोलि गएर यो शब्दहरू सबै जोडेर हामीले एउटा शब्द बनाउने हो, यो अक्षरहरू जोडेर हामीले शब्द बनाउने हो, शब्द शब्द जोडेर सेन्टेन्स बनाउने हो, सेन्टेन्स सेन्टेन्स जोडेर ठुलै प्याराग्राफ बनाउनु पर्छ है। सुरुवात यहीँबाट हुन्छ। तपाईले यसलाई राम्रोसँग जति सक्नुहुन्छ मेहनत गरेर, जति सक्नुहुन्छ प्र्याक्टिस गरेर यसलाई चाहिँ कण्ठ बनाउनु होला। किनभने अबको यात्रा हाम्रो अब यो अहिलेसम्म त हामीले एक एकवटा, जस्तै योभन्दा अगाडिको अङ्कमा ग न द र एक एकवटा थियो, आया अय एक एकवटा थियो भने अब दुई दुईवटा जोडिएको छ। अब जस्तै इक्जाम्पल यहाँनिर हेरौँ, म थोरै कलर चेन्ज गरेर देखाउँछु है त यहाँहरूलाई। जस्तै यहाँनिर छ सिम्पल ग छ, ग प्लस आलाई एउटा ल्याउँ हामी यता गा। अनि त्यसै गरेर यहाँनिर फेरि अर्को छ the plus आ दा, हैन। अब यहाँनिर छ the plus आ दा। अब ल हेर्नु त, यहाँनिर एउटा शब्द बन्यो यहाँनिर। अब यो गादा भनेर अहिले हामीले पढिन्छ, ल म गादै लेख्छु यसलाई, गादा, अर्थात् यसको नेपाली अर्थ हुन्छ जानु भन्ने अर्थ हुन्छ है, जानु भन्ने अर्थ हुन्छ हो। त्यस कारणले यसरी शब्द जोडिने भए पछाडि यो सबै स्ट्रक्चर चाहिँ हामीले दिमागमा राख्नुपर्छ, बुझ्नुभयो नि? दिमागमा सेट गरेर राख्नुपर्छ कुन शब्द आउँदाखेरि के हो भनेर। भोलि हामीलाई मिनिङ पढ्दा अनि ठुलै सेन्टेन्सहरू पढ्दा, बुक पढ्दा हामीलाई कन्फ्युजन नहोस्, बुझ्नुभयो नि? यात्रा यहाँबाट सुरु गरेका छौँ हामीले, बिचैमा रोक्न पक्कै पनि मिल्दैन, रोकिँदैन पनि। हाम्रो यात्रा इक्जामसम्मको छ। तसर्थ इक्जामसम्म पुग्नको लागि अहिले हुन त यो तपाईँलाई नर्मल लाग्न सक्छ पछि सिक्दै गइसके पछाडि, तर अहिलेको फेजमा, अहिलेको स्टार्टिङ बेसमा तपाईँले बेस यहीँबाट बसालेर जानुभयो भने तपाईँहरूलाई एकदमै अति उपयुक्त हुन्छ। मैले लेखिदिएको छु, यदि आवश्यक पर्छ भने यहाँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट गरेर आफ्नो कपीमा हुबहु यसलाई सार्न सक्नुहुन्छ र सक्दो प्र्याक्टिस गर्न सक्नुहुन्छ, हैन त? आजको यो टपिक यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यहाँनिर सब्सक्राइबको बटन छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र जाँदा जाँदै यहाँको प्रतिक्रियालाई कमेन्ट मार्फत पनि छोडिदिनु होला। र साथै यहाँ दिएको नम्बर छ, यदि यहाँलाई केही जिज्ञासा लाग्यो भने यो नम्बरमा मलाई वाट्सएप अथवा भाइबर गरेर त्यहाँ आफ्नो जिज्ञासाको कुराहरू पनि सोध्न सक्नुहुन्छ।